संशोधन प्राप्त भइसकेपछि हामी राजनीतिक रूपले नै मन्त्रालयले अग्रसरता लिएर एकैचोटि संशोधनलाई कुन कुन संशोधनलाई अङ्गीकार स्वीकार गर्न सकिन्छ, परिमार्जित गर्न सकिन्छ, ती सबै कुरालाई प्याकेजमै एकैचोटि सहमति गरेर पनि संशोधन सहितको विधेयक पारित गर्न सक्छौँ हामी। त्यसमा मन्त्रालयको तर्फबाट मैले अग्रसरता लिएको छु। हिजो मात्रै पनि कुनै पार्टीका नेताहरूसँग कुरा भएको छ, सचेतकहरूसँग, मुख्य नेताहरूसँग कुरा हुन बाँकी छ र भोलिसम्म संशोधन हाल्ने समय भएको हुनाले भोलिको समय हेरेर आइतबार सोमबारसम्म यसलाई हामी चाहिँ फास्ट ट्र्याकबाट विधेयकलाई पारित गर्ने तयारीमा हामी छौँ। ट्रान्जिसनल फेजमा छौँ, सङ्क्रमणकालीन फेजमा छौँ हामी। यसमा जति राम्रो गरे पनि अपुरो रहन सक्छ। जति तयारीको साथ कानुन बनाए पनि, विधेयक बनाए पनि त्यो विधेयकले सबै कुरा एकैपटक समेट्न सक्दैन। किनभने अब संविधान देशको मूल कानुन हो। त्यो संविधान हामीले जारी गर्यौँ। त्यो संविधान कार्यान्वयनमा लग्दा थुप्रो थुप्रो ऐनहरू, सैकडौँ ऐनहरू बनाउनु पर्छ।
यो जेठको चाहिँ 23 गते जुन हामीले स्थानीय तहको प्रशासनिक संरचना र कर्मचारी समायोजन सम्बन्धी आदेश भन्ने जुन जारी गर्यौँ, त्यसपछि केही प्रक्रिया प्रारम्भ भयो। तर के भयो भने यताको पनि छोडेको छैन, सकिएको छैन, उता पनि नभई भएको छैन। यस्तो अवस्था भएको हुनाले गाह्रो भयो। अब यो आर्थिक वर्षमा त यो वर्षका काम त यताका त सकिए अब लगभग। अब साउनदेखि चाहिँ क्रमशः कर्मचारीहरू भोलिदेखि नै भनौँ कर्मचारी जान सजिलो हुन्छ। कर्मचारी समायोजन सम्बन्धी विधेयक पनि अहिले संसदमा विचाराधीन अवस्थामै छ। यो अहिले गरेको टोटल्ली सङ्क्रमण कालभित्रको अन्तरिम व्यवस्था मात्रै हो, काजमै कर्मचारी खटाइएको हो। तर अब 1-1.5 महिना त अझै पनि लाग्ला भन्छु मैले, मजाले तल काम सुरु हुनलाई त्यति लाग्छ। तर।